प्रभुमा मेरा ख्रिस्तीय विश्वासीगण, आज हामी पास्काको पाँचौं आइतबारमा छौँ अनि आजको पाठहरूलाई मनन गर्दा आजको पहिलो पाठमा प्रेरितहरूको कार्यविवरण नामक पुस्तकबाट लिएको पाठमा हामी पाउँदछौँ कि येशू ख्रीष्टमा विश्वास गर्ने येशू ख्रीष्टको अनुयायीहरू वृद्धि भइरहेको। यद्यपि त्यो झुन्डमा जब जब सेवा कार्य हुँदाखेरि युनानी भाषी बोल्नेहरूले उनीहरूको विधवाहरूलाई छुटाइँदैछ भनेर गनगन गरेको हामी पाउँदछौँ। अनि अर्कोतिर हेऱ्यौँ भने 12 प्रेरितहरू भन्ने प्रार्थना अनि वचन कार्यमा व्यस्त रहेको पाउँदछौँ। तसर्थ यसो हुँदाखेरि हामी पाउँदछौँ कि ती मानिस जातिको सेवा कार्यको निम्ति पवित्र आत्माले परिपूर्ण भएको 7 व्यक्तिहरूलाई उनीहरूको शिरमा हात राखेर नियुक्त गरेको, जसलाई हामी हाम्रो धर्ममण्डलीको पहिलो 7 डिकनहरू अथवा उपयाजकहरू भनेर पनि हामी चिन्दछौँ अथवा मान्दछौँ। यसरी प्रेरितहरूको प्रार्थना अनि वचन कार्यद्वारा अनि ती 7 चुनिएका डिकनहरू उपयाजकहरूको सेवा कार्यहरूद्वारा प्रभुको वचन प्रचार भइरह्यो, साथै प्रभुको नाममा सेवा कार्यहरू भइरह्यो। फलस्वरूप जेरुसलेममा येशू ख्रीष्टको अनुयायीहरूको वृद्धि पनि भइरहेको हामी पाउँदछौँ। प्रभुमा मेरा प्रियजन, यहाँ हामी पाउँदछौँ कि येशूको नाममा विश्वास प्रार्थना बढिरहेको छ भने येशूको नाममा कार्यहरू पनि बढिरहेको छ, सेवा कार्यहरू पनि भइरहेको छ। यानि कि केवल प्रार्थना, केवल विश्वास मात्र होइन, तर येशूको नाममा सेवा कार्य पनि भइरहेको हामी पाउँदछौँ। जसरी सन्त जेम्सले आफ्नो पत्र 2 अध्यायको 14 देखि 26मा उहाँले भन्नुहुन्छ, कर्महीन विश्वास व्यर्थ हो। साथै उहाँले भन्नुहुन्छ, कर्महीन विश्वास मृत्यु तुल्य हो। अनि वचन 24मा अथवा पद सङ्ख्या 24मा उहाँले भन्नुहुन्छ, कर्मले मानिसलाई सत्कर्मी तुल्याउँछ, केवल विश्वासले मात्र होइन। तसर्थ आज मेरा प्रिय जन, तपाईँ र म केवल हाम्रो विश्वासलाई अघि बढाउने होइन, तपाईँ र म केवल हाम्रो प्रार्थनाहरूलाई अघि बढाउने होइन, प्रार्थना सभाहरूमा मात्र भाग लिने होइन, अथवा केवल मिसा बलिदानमा मात्र भाग लिएर होइन, तर एकअर्काको सेवा गरेर, एकअर्कालाई प्रेम गरेर, एकअर्कालाई क्षमा दिएर, खाँचोमा परेकाहरूलाई हामीले सहायता गरेर हाम्रो ख्रिस्तीय जीवनलाई हामीले अघि बढाउन सक्छौँ। यसो गरे हामी आजको दोस्रो पाठ सन्त पिटरको पहिलो धर्मपत्र 2 अध्यायको 4 देखि 9मा लेखिए झैँ हामी आध्यात्मिक घर निर्माण गर्ने, प्रभुको परिवार निर्माण गर्ने, प्रभुको मण्डली निर्माण गर्ने जीवित पत्थरहरू बन्न सक्छौँ। हामी हाम्रो कार्यहरूद्वारा, हाम्रो जीवनद्वारा हामी प्रभुको पुरोहितिक मण्डली बन्न सक्छौँ। तसर्थ आज मेरो असल जीवन, तपाईँको असल जीवन, हामी सबैको असल जीवन प्रभुको मण्डली निर्माण गर्ने, प्रभुको घर निर्माण गर्ने, प्रभुको परिवार निर्माण गर्ने जीवित पत्थरहरू हामी बन्न सक्छौँ। यद्यपि हाम्रो जीवनलाई अघि बढाउँदा, प्रभुमा हाम्रो जीवनलाई अघि बढाउँदा, हाम्रो विश्वासलाई अघि बढाउँदा, असल जीवन जिउने प्रयास गर्दा, प्रभुले देखाउनु भएको बाटोमा, प्रभुले सिकाउनु भएको शिक्षामा अघि बढ्न प्रयास गर्दाखेरि धेरै चुनौतीहरू आइपर्छ। हामी अन्यलतामा पर्छौँ, हताश हुन्छौँ, निराश हुन्छौँ, चुनौतीहरूमा लडिपठाउँछौँ, पछाडि पठाउँछौँ। तर आजको सुसमाचारमा प्रभुले तपाईँ र मलाई आश्वासन दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, तिमीहरूको हृदय विचलित नहोस्, जसरी प्रभु परमेश्वरमा विश्वास गर्छौ ममा पनि विश्वास गर। साँच्चै नै मेरा प्रियजन, हामी हाम्रो जीवनलाई हेऱ्यौँ भने, हाम्रो स्टडिज, हाम्रो पढाइको क्षेत्रलाई हेऱ्यौँ भने, या हाम्रो परिवारलाई हेऱ्यौँ भने, हाम्रो वर्तमान जीवनलाई हेऱ्यौँ भने, अनि हाम्रो भविष्यलाई हेऱ्यौँ भने धेरैपल्ट हामी विचलित हुन्छौँ, हामी हताश हुन्छौँ, हरेस खान्छौँ। धेरैपल्ट हाम्रो विश्वासको जीवनलाई पनि हेऱ्यौँ भने धेरैपल्ट हामी अन्यलतामा पर्छौँ, हामी कहाँ हो कहाँ हुन्छौँ। यद्यपि प्रभुले आज तपाईँ र मलाई निमन्त्रणा गर्नुहुन्छ, ममा विश्वास गर जसरी तिमी पिता परमेश्वरमा विश्वास गर्छौ। ममा विश्वास गर, म नै बाटो हुँ, म नै सत्य हुँ अनि जीवन हुँ।
उहाँले यहाँ भन्नुभएको छैन म तिमीलाई असल बाटो देखाउनेछु, तर उहाँले भन्नुहुन्छ म नै बाटो हुँ। उहाँले यहाँ भन्नुभएको छैन कि म तिमीलाई सत्य के हो सिकाउँछु, तर उहाँले भन्नुहुन्छ म नै सत्य हुँ। यहाँ उहाँले भन्नुभएको छैन कि म तिमीलाई असल जीवन जिउने तरिकाहरू सिकाउँछु, तर उहाँले भन्नुहुन्छ म नै जीवन हुँ। यहाँ हामी पाउँछौँ कि उहाँले हाम्रो निम्ति, तपाईँ र मेरो निम्ति सम्पूर्णता नै उहाँले समर्पण गर्नुभएको छ, सम्पूर्णता नै उहाँले हामीलाई दिनुभएको छ। केवल तपाईँ र मैले उहाँमा विश्वास गर्नु परेको छ। तसर्थ मेरा प्रिय विश्वासीगण, जब जब हामी अन्यलमा पर्छौँ, जब जब हामी जीवनलाई अघि बढाउन पर्दा हामी मार्गहीन हुन्छौँ, लक्ष्यहीन हुन्छौँ, हामी यीशु कहाँ फिरौँ, उहाँ नै हाम्रो बाटो हुनुहुन्छ। जब जब हामी यो संसारिक माया मोहको झुटो आश्वासनमा पर्दा हामी हताश हुन्छौँ, हामीले सोचेको जस्तो हामीले नपाउँदा, हामीले चाहेको जस्तो हामीले नपाउँदा हामी हताश हुन्छौँ। संसारिक माया मोहमा हामी डुबी पठाउँदा, हामी हराइ पठाउँदा, हामी हारी पठाउँदा हामी यीशु कहाँ फर्कौँ, उहाँ नै तपाईँ र मेरो निम्ति सत्य हुनुहुन्छ। अनि जब जब यो संसारिक भागदौडमा हामी हार्छौँ, पछाडिन्छौँ, हताश हुन्छौँ, विचलित हुन्छौँ, अन्यलतामा पर्छौँ, हताश हुन्छौँ, हामी यीशु कहाँ फिरौँ, उहाँ नै तपाईँ र मेरो निम्ति जीवन हुनुहुन्छ। आमेन।